श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गीतगङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्धगोपालनन्दन। पार्थो भक्ता सुधीर्भोक्ता दुग्धं गीतामृतं महा। भो परब्रह्मणे नमः। परमानन्द परमानन्द सुखमय श्री हरिका मंगल्यमय रससुधा पान गर्दै भगवानका दिव्यमय चरण अनुरागी जनहरू भगवानका दिव्यमय कथा रसामृतमा आनन्द लिइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परमानन्द परमानन्द परम सुखमय भगवान का दिव्यमय गीतोपदेश पार्थ अर्जुनलाई भगवानले दिवक्षको दिव्यमय सन्देश अमृत तत्त्वको ज्ञान यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। अहो भाग्यमहो भाग्यम नन्दगोपा व्रजौकसा यन्मित्रां परमानन्दं पूर्णब्रह्मा सनातनम्। कृपा गरेर आज्ञा हुन्छ, यदि भाग्यको उदय भएको दिनमा सबैतिरबाट त्यो भाग्य प्राप्त हुँदछ। अहो भाग्यम अहो भाग्यम नन्दगोप व्रजौकसाम, जब भगवानका दिव्यमय रससुधा पान गर्नका लागि सौभाग्य प्राप्त भयो, समय प्राप्त भयो, सतसङ्गत प्राप्त भयो, भक्तवृन्दहरूका साथमा दिव्यमय अमृत तत्त्वको सार सुर गर्ने यस्तो प्रकारको शुभ मौका मिल्यो भन्ने सोच्नुपर्छ। अहो भाग्य मेरो सुरु भएछ, अब दुःखका दिनहरू समाप्त हुँदै गए। जनहरूले यो विचार गर्नुपर्दछ, सत्सङ्ग मेरो साथबाट हटो। सम्झनुहोस्, संसारतिर मेरो प्रवृत्ति भयो, मलाई अब ठुलो प्रकारका अनन्य प्रकारका पीरहरू आउन पनि सक्छ, बोझ धेरै प्रकारको मैले बोक्नु पर्न सक्छ गधाको जस्तो, किनकि मैले हरिको कथा छोडेँ, भगवानलाई बोक्न छोडेँ, भगवानका मङ्गल्यमय भजनलाई बोक्न छोडेँ, गान गर्न छोडेँ, वादन बजाउन छोडेँ, भगवानका दिव्यमय हरिमन्दिरहरूमा हामी मार्जन गर्न छोड्यौँ, भगवानका चरणमा तुलसी मञ्जरी आदि बिल्वपत्रादि भगवानलाई निवेदन गर्न छोड्यौँ। किन भन्दा फुर्सद छैन। हो, अब सतसङ्ग त घाटो, यो घाटा सत्सङ्गको हुन थालेपछि हामीलाई पनि अज्ञानतिर प्राणी जान्दछ, लिएर जाँदछ, संसारतिर जगेडिन थाल्छ। र संसार सिन्धौ परिवर्तितानाम, संसार सिन्धु बारम्बार परिवर्तन भइरहने हुनाले यसको कुनै पनि सार तत्त्व छैन। सार नभएको वस्तुलाई, असार वस्तुलाई सार भनेर हामीले विचार गर्यौँ भने त्यो गलत हुन आउँछ। त्यसैले शास्त्रपुञ्जहरूले बारम्बार आज्ञा हुन्छ, सतसङ्गत मदमङ्गल मूला, अथवा सतसङ्गतद्वारा नै मूल वस्तुलाई प्राप्त गर्न सकिन्छ। सतसङ्गतद्वारा नै छिन्दन्ति सर्वसंशयः क्षीयन्ते चास्य कर्माणि यस्तं वेद परावरे। सबै प्रकारका वस्तुहरू आफै छिन्दन्ति अथवा छेदन हुन थाल्छ। ब्रह्म विलयं त्रिगुणाद्वितीयं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वराश्रम गुरुं सततं नमामि। योगेश्वर भगवान परमात्माका गतिमा जनहरू सबै प्रवेश गरून् र परमात्माको गतिमा शरणागति हुन्छन् भने दुःख कहाँ हुन्छ? यसैले भगवान सच्चिदानन्द आनन्द घन रणभूमिका बीचमा वासुदेव प्रभु असाध्यै राम्रो भएर दर्शनीय हुनुहुन्छ। किरीटिनं गदिनं चक्रिणं च तेजोराशिं सर्वतो दीप्तमन्तं दावा पृथिव्यो हृदमन्तरं हि व्याप्तं तवैकेन दिशश्च सर्वः। सारा दिशालाई नै उज्यालो जाजल्यमान बनाउँदै अति सुन्दर मनोहर किरीट कुण्डल धारण गर्नुभएका पीताम्बरधारी त्यो परमात्मा निर्धक्कपूर्वक रणभूमिका बीचमा उभिया छ। उसलाई डराउनु पर्ने छैन। त्यसैले हामी गऱ्यौँ भन्दछौँ नि, त्यो ठाउँमा पहिले परमात्मा गएर ठाडो बन्नुहुन्छ, उभिनुहुन्छ।
बल्ल जनलाई गर्व हुने गर्दछ। भगवानले विश्वरूप दर्शन गराइबक्स्यो। विश्वरूपमा सम्पूर्ण प्रकारका चराचर विश्व ब्रह्माण्डलाई दर्शन गरेर परम आनन्द प्राप्त गर्नुभएका धनञ्जय पार्थ अर्जुन असाध्यै खुसी हुनुभयो र उहाँले भन्नुहुन्छ, मया प्रसन्नेन तवार्जुनेदं रूपं परम दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं यन्मे त्वदन्येन च दृष्टप्रवीरम् अथवा विश्वमनन्तमाद्यम भन्ने अर्थले आज्ञा हो। भगवानलाई चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। भगवान, मैले त साह्रै सुन्दर कहिल्यै पनि नदेखेको मनोहारी हजुरको स्वरूपलाई देखेँ। चराचर जगतमा बाहिर अर्को कोही पनि रहेनछ, केवल एउटा ब्रह्म कृष्ण सच्चिद आनन्द स्वरूप वासुदेव हुनुहुँदो रहेछ। मैले त्यस्ता वासुदेव सर्वम परमात्मालाई बारम्बार वन्दन गर्दछु र सर्वव्यापक भएका जति पनि वस्तुहरू छन् भगवान, ती वस्तुहरूमा मैले कृष्ण नै कृष्ण देखेँ, पीताम्बरधारी कृष्ण देखेँ र त्यो स्वरूप अन्तिममा एउटै भएर विराट पुरुष बनेको पनि मैले देखेँ। यसैले म धन्य भएँ। बाहिरी रूपमा हेर्दा भगवान हजुर यति राम्रो सुन्दर अनन्त कोटि विश्वलाई मोहित गराउनेवाला हजुरको सौन्दर्य त देखिन्छ। त्यसैले त बारम्बार जनहरूले गाउने गर्दछन्, अधरम मधुरम वदनम मधुरम नयनम मधुरम गमनम मधुरम मधुगन्धि मृदुस्मितमेतदहो मधुरम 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 मधुरम। अथवा अति सुन्दर भगवान, हजुरका सम्पूर्ण कार्यहरू अति मधुरमय छ। त्यसैले जनहरूले के गर्नुपर्दछ त दामोदर अष्टकममा रसिक शिरोमणि जनहरूले गान गर्नुहुन्छ, जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति सुखावसानी इदमेव सारं देहावसानी इदमेव गेहं गोविन्द दामोदर माधवेति। अथवा बारम्बार तर्क वितर्कलाई छोडेर जिह्वे पिबस्वा भज सुन्दराणी, यो जिब्राले केवल सुन्दर वस्तु चाहन्छ, मिठो वस्तु खान चाहन्छ नि, यसले सर्वदा गोविन्द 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 गान गरोस्, त्योभन्दा सुन्दर वस्तु अर्को केही पनि छैन। मिथ्या तर्कलाई छोडेर जसरी व्रजङ्गनाहरू एकाकार भएर कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, त्यो भगवानका चरण युगलमा, चरण कमलमा बारम्बार चित्तवृत्ति लगाउँदछन्। भगवान त्यस्तो परमात्मा परब्रह्म विभु वास्तवमा साधारण होइन रहेछ। कतिले त गाली गलौजी पनि गरे नजानेर भगवान बारम्बार प्रतिशोध गर्ने कोसिस गरे, तर वास्तवमा अकारण कारण स्वरूप वाञ्छा कल्पलता हजुर होइबक्सिन्छ। सम्पूर्ण जीव मात्रका आधारका विषय, कल्याणका विषय, आनन्दका विषय हजुर बक्सिन्छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार नमन गर्दछु। यति सुन्दर भगवान, यो ब्रह्माण्डमा अर्को सुन्दरता भन्ने वस्तु केही पनि छैन भनेर भगवानका अगाडि बिन्ती भाव गर्नुभयो। ब्रह्माण्ड चराचर जगतका आधार स्वरूप केवल वासुदेव हजुरै बक्सिन्छ। यसैले म चरणमा बारम्बार वन्दन गर्दछु। तर मलाई दोष पनि लाग्यो होला भगवान। सखे विमत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखेती। यस्तो ठुलो हजुर होइसिँदो रहेछ, विराट पुरुष होइबक्सिँदो रहेछ, सम्पूर्ण प्राणीहरूको आत्मारूप ब्रह्म हुनुहुँदो रहेछ, अथवा विनाश हुँदा पनि हजुरै हुनुहुँदो रहेछ, नहुँदा पनि हजुरै हुनुहुँदो रहेछ, हुँदा पनि हजुरै सर्वव्यापक रूपले सर्पष्टि बक्सेको रहेछ। त्यस्ता भगवान परमात्मन यस बेला मेरो रक्षाका लागि, मेरो दिव्यताका लागि, मलाई बचाउनका लागि हजुर रणभूमिका बीचमा आएर मलाई सम्झाउँदै हुनुहुन्छ। आहा, धन्य हो हामी आल्यो गोविन्दाङ्ग्रब्जी रे नमः। भगवान आज को होला गोविन्दको चरण आश्रय लिएर फेरि दुःख पाउँछ? कसले पाउँछ होला? कसैले पाउँदैन। त्यसैले धन्य हो हामी आल्यो ब्रह्मादि शिवादि सारा महामनीषी गणहरू बारम्बार एक भक्तिले पुरुषोत्तम परमात्माको शरण पर्दछन्, वन्दन गर्दछन्। आज त्यही पुरुषोत्तम मलाई बचाउनका लागि, युद्धभूमिमा विजय गराउनका लागि गरुड ध्वज झन्डा फहराएर भगवान हजुर मेरो अगाडि आएर एउटै थालमा खाँदै हुनुहुन्छ। एउटै वस्त्र, कुन वस्त्र लगाएको थाहा छैन, त्यही लगाइराखेका छौँ। यहाँ जुठोको पनि कोही प्रभाव भएन भगवान। तर मलाई अब याद आयो, वास्तवमा हजुर विभु हुनुहुँदो रहेछ, अनन्त हुनुहुँदो रहेछ, सम्पूर्ण प्राणी मात्रका कण्ठमणिमा निवास गर्नेवाला वासुदेव हुनुहुँदो रहेछ। त्यस्ता भगवान ब्रह्मादि शिवादि देवादिदेव महेन्द्रहरूले आराधना गरिनुभएका योगेश्वरहरूद्वारा बारम्बार एकाकार रूपले तपस्या गरेर प्राप्त हुन मुस्किल हुनुभएका वासुदेव आज मेरो अगाडि हजुर ज्ञान प्रशस्त गर्दै बक्सिन्छ। आहा, धन्यवाद छ, म धन्यशाली भएँ। तर मलाई एउटा खेद छ भगवान। भन्दा खेद के छ भने मैले म जस्तै ठानेर व्यवहार गरेँ, हजुरले मलाई मायाले छोपेर आफू जस्तै व्यवहार गराइबक्स्यो। वास्तवमा हजुर म जस्तो होइन, हजुर अर्कै हो। किनभने हजुर ब्रह्म हो, हजुर नारायण हुनुहुन्छ, हजुर वासुदेव हुनुहुन्छ, हजुर अव्यक्त स्वरूप परमात्मा हुनुहुन्छ र म जीव हुँ, म प्रकृतिले ग्रस्त भएको प्राणी हुँ। कसरी एउटै हुन सक्छ र परमात्मा? भगवानका अगाडि अनेक प्रकारद्वारा यसरी अर्जुनले दिन दण्डवत प्रणाम गर्नुभयो, विषय बोल्नुभयो। भगवानले आज्ञा हुन्छ, हे धनञ्जय, मया प्रसन्नेन तवार्जुनेदं रूपं परं दर्शितमात्मयोगा तेजोमयं विश्वमनन्तमाध्यं यन्मे त्वदन्येन च दृष्टपूर्वं न वेदयज्ञैर्ध्यानैर्दानैर्न च क्रियाभिर्न तपोभिरुग्रैः एवं रूपं शक्यहं नृलोके द्रष्टुं त्वदन्येन च कुरु प्रवीरः। अथवा हे बाबु, वास्तवमा धन्यशाली तिमी छौ, किनकि धन्यका कारणले गर्दा नि मया प्रसन्नेन तवार्जुनेदं, मेरो प्रसन्नताका लागि म प्रसन्न भएँ र यो रूपको दर्शन तिमीलाई प्राप्त भयो। तिम्रो त्यागको कारणले, बलिहारीको कारणले मेरो रूप दर्शन गर्न पायो। यो कसै कसैले मात्रै कहिले कहिले प्राप्त हुन सक्छ। त्यसैले पूर्वमा पनि र पहिले पनि यो दर्शन, यो स्वरूपको दर्शन कसैले पनि प्राप्त गर्न सकेको छैन। तिमीले प्राप्त गर्न सक्यौ। म प्रसन्न भएपछि जगतको सारा विषयहरूले पनि केही गर्दैन। तर म प्रसन्न नहुनका साथमा हे पार्थ, सबै यो प्रकृति उल्टो हुन्छ। भूकम्प आयो भन्छन् हैन, भूकम्प आउँछ, अलिकति कोल्टे फेर्ने बित्तिकै यो पृथ्वी हल्लिन थाल्छ, आँखै भयो हल्लाउने बित्तिकै जगतको प्रलय हुन थाल्छ। भनेपछि यो जगतको सृष्टि कुन तरिकाले भएको होला? यसको कुनै पनि समय छैन। त्यसो हुनाले बारम्बार प्रकारद्वारा संसरति इति गच्छति स संसारः। हे पार्थ, यो संसार जुन परिवर्तनशील छ, परिवर्तन भइरहेको छ, यो नै संसार हो र यसको कुनै पनि आश्रय तत्त्व छैन। त्यसो हुनाले महामनीषीगणहरू एकाकार भएर सर्वदा म भगवान परमात्माका चरण युगलमा शरणागति हुने गर्दछन्, वन्दन गर्ने गर्दछन्। कारण तेजोमयम विश्वम अनन्त माध्यम, मेरो तेज अनन्त छ, त्यो तेज फैलिएर नै यो विश्व उज्यालो देखिया हो। तेजै नभएको भए उज्यालो हुँदैन, त्यो तेज मेरो हो। अनन्त माध्यम, यो अनन्त कोटि दिव्यमय म भगवान परमात्मा हुँ। त्यसो हुनाले यन्मे त्वदन्येन दृष्टपूर्वम, पूर्व अघिका समयहरूमा यो तेजोमय वस्तुलाई कसैले पनि धारण गर्न सकेनन् र कसैले पनि सक्दैनन्। त्यसो हुनाले अलिकति थोरै थोरै प्रकारद्वारा घटाकाश रूपमा यी जीव मात्रमा मेरो तेज गएर प्रवेश गरेको हुन्छ, मेरो शक्ति गएर प्रवेश गरेको हुन्छ। त्यसो हुनाले पार्थ, यी सबै प्राणी मात्र म भगवान परमात्मा परब्रह्मका अंश हुन्। तिमी पनि मेरै अंश हौ, अर्को होइन हौ। त्यसैले म भित्र देख्यौ होइन त, म भित्र के के देखियो तिमीले याद गर्यौ? सप्त समुद्रहरू देखिए, सबै सप्तगिरीहरू देखिए, सारा प्रकारका प्राणी मात्रहरू देखिए, त्रिलोक 14 भुवन देखियो, सुख दुखी गरिब धनी ज्ञानी अज्ञानी पण्डित सबै देखिए। कारण किन भन्दा यी सबै मबाटै जन्म भएका हुन्, यसैले यी सबै मेरै अंशबाट चल्छन्, अरू होइनन्। यसरी बुझ। त्यसैले तिमीले यी जति पनि जनलाई मेरा भनेर म्याउ गरेका छौ, यी तिम्रा कोही पनि होइनन्, यी सब ठेकदारहरू हुन्। आफ्नो आफ्नो ठेकापट्टा बुझाएर आफ्नो कमाई पोको पारेर लिएर बटुवा आफ्नै घरतिर लागे यस्तो भाव फिजोर। कमाएको चिज शुभ वा अशुभ कर्मको पोको मात्रै बोकेर जान्छन् यिनीहरू। त्यसैले कर्मणा जायते शूद्र संस्कार द्विजोच्यते भनेर श्रीमद् भागवत महापुराणमा भगवानले आज्ञा भएको छ। जन्मदाखेरि सबै आमाका गर्भमा 9 महिना बसेर जन्मिन्छ। त्यसैले यी सबै जन्मदा शूद्रै हुन्छन्, कर्म हुँदैन, कर्म गरेकै हुँदैन। कर्मद्वारा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ज्ञानी, अज्ञानी, धनी, गरिब सबै आफ्ना कर्म अनुसार हुन्छ। त्यसैले कर्म सुधार्नुहोस्, काम गर, काम गरे बिना कल्याण हुनेवाला छैन। भगवानले आज्ञा हुँदैछ, यो शरीर त काम गर्न आएको नि, बसेर खर्राट मार्नलाई हो र? बारम्बार ब्रह्म तेजोमय रूप भगवान परमात्माको चिन्तन गर्नका लागि नै यो शरीर प्राप्त भएको छ। त्यसैले कर्म गर्नका लागि यो शरीर प्राप्त भएको हुनाले हे अर्जुन, बारम्बार प्रकारद्वारा एक रहस्य प्रकारले म भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर नै जीव सुखी हुने गर्दछ। जति पनि प्राणीहरू जन्म प्रकृतिमा आश्रय लिएका छन् ती जनहरू बारम्बार प्रकारको जन्म मृत्युका महाभवाटवीमा परिरहेका हुन्छन्। त्यसैले कोही सुखी छन्, कोही दुखी छन्, कोही राम्रा छन्, कोही नराम्रा छन्, कोही ज्ञानी छन्, कोही अज्ञानी छन्।
यो आफू आफूले कमाएको भाग आफै आफू खाँदैछन्। त्यसैले कर्म राम्रो गर्नुपर्छ। तिमी पनि जन्म पाएर यस समयमा यो विराट पुरुष विश्वरूपको दर्शन गर्यौ, मेरो विभूतिलाई तिमीले देख्यौ, त्यसैले तिमी पनि म नै भयौ। अब म नै नभइकन कसरी देख्न सक्यौ त? तिमी ज्ञानी भयौ, राम्रो भयौ, ठिक छ। अब एकाकार वृत्तिले चिन्तन नगरिकन म के भन्दैछु त्यो कुरा तिमीले गर। त्यसबाट तिमीलाई मोक्ष पनि हुन्छ, कल्याण पनि हुन्छ, जगत पनि मिल्छ, परमात्मा पनि मिल्छ, सारा कार्यहरूमा सुफल पनि हुन सक्छौ। यी सम्पूर्ण दुष्ट दलनहरूलाई तिमीले नाश गरेर गाण्डीवधारी अर्जुन भनेर सबैले तिम्रो पुकार गर्नेछन्, सर्वदा शास्त्रहरूले गान गर्नेछन्, यति राजले बारम्बार तिम्रो गान गर्नेछन्, तिम्रो जय भन्नेछन्, किनकि तिमी मेरो प्रिय भक्त हौ, मेरो आशीर्वाद छ। सर्वदा जगतमा कुनै पनि वस्तुहरूले बान्न सक्दैनन्, तिमी मुक्त पुरुष हुन सक्छौ। यसैले मुक्त पुरुष हुनका लागि म भगवान परमात्माको दिव्यमय छविलाई छातीमा टाँसेर राख्नुपर्छ। यो शरीरमा सम्पूर्ण ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञान मूर्तिम, ज्ञानको स्वरूप यहाँ धारण हुनका साथमा हे पार्थ, फेरि यी अनेक प्रकारका बाहिरी कार्यहरू त साधारण हुन्, तिमी गर्न सक्छौ, तिमी गर। त्यसो हुनाले सर्वे कार्यहरूको साक्षी म परमात्मा अव्यय आत्मा हुँ भन्ने कुरा तिमीले बोधन गर्नुपर्दछ भनेर भगवान सच्चिदानन्द आनन्द घन श्रीहरिले कुरुक्षेत्रको दिव्यमय रणभूमिमा पार्थ अर्जुनलाई ज्ञान प्रशस्त गर्नुभयो, विश्वरूपको दर्शन गराएर आनन्द लाभ गराइबक्स्यो भन्ने पावन्यमय प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।